तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal.
Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईँलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ। बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपाल लिएर सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ र आजको बिहान निकै सुन्दर छ, रमाइलो छ, घमाइलो छ। यद्यपि राजनीतिक वातावरण भने केही प्रदूषित बनिरहेको छ र राजनीतिक वातावरण बिग्रिरहेको छ। यो केही महिना यता बिग्रिँदै गइरहेको छ। यो राजनीतिक वातावरणतिर हामी नलागौँ, हाम्रो आजको बिहानीतर्फै लागौँ र आजको बिहानी सुन्दर बनाउनको लागि, केही रमाइलो बनाउनको लागि हाम्रा केही साथीहरू तस्बिर पठाउनु भएको छ। मैले केही तस्बिरहरू लिएर आएको छु, त्यो राख्न चाहन्छु सुरुवातमै। र पहिलो तस्बिर पठाउनु भएको छ दिनेश बुढाथोकीजीले। दिनेश बुढाथोकीजीले एउटा एकदमै सुन्दर तस्बिर, आजको यो बिग्रिएको राजनीतिक वातावरणलाई पनि भुल्ने खालको तस्बिर पठाउनु भएको छ। यो सूर्यमुखी तस्बिर, बिहान बिहान सूर्य उदाइरहेको समयमा सूर्यमुखी फुल पठाउनु भएको छ। निकै सुन्दर आकर्षक तस्बिर पठाउनु भएको छ र उहाँको लागि निकै निकै धन्यवाद दिन चाहन्छु यो तस्बिरको लागि। शुभ बिहानी लेख्नु भएको छ यो तस्बिरमा। र अर्को तस्बिर मैले लिएर आएको छु, यो चाहिँ कान्तिपुर दैनिकमा आज छापिएको तस्बिर हो। यो कपिलवस्तुको जगदीशपुर तालमा पाहुनालाई स्वागत गर्न थारू पहिरनमा सजिएका युवतीहरू विश्व सिमसार दिवसको अवसरमा आयोजित दुई दिने चरा महोत्सवलाई 2000 भन्दा बढीले अवलोकन गरेका छन् र यो तस्बिर कान्तिपुर दैनिकको लागि मनोज पौडेलजीले लिनुभएको तस्बिर मैले राखेँ। र अर्को तस्बिर यहाँ राख्न चाहन्छु। अर्को तस्बिर यो पनि कान्तिपुर दैनिक, कान्तिपुर मिडिया ग्रुप अन्तर्गतको the Kathmandu पोस्टमा छापिएको तस्बिर हो र यहाँ चाहिँ यो दृश्य रहेको छ काठमाडौँको मरुहिटीको हो। यो चाहिँ काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा यो परम्परागत रूपमा यस्ता हिटीहरू रहने गर्दथे र अहिले पनि एउटा मरुहिटीको यो तस्बिर आएको छ। यो आजको the Kathmandu पोस्टमा छापिएको तस्बिर, यसले हाम्रो काठमाडौँ उपत्यका एउटा परम्परा छ, यसलाई पनि झल्काउने काम गरेको छ। र यो तस्बिरसँगै आजको हाम्रो गुड मर्निङ नेपालको कार्यक्रम सुरुवात गरौँ र अब यसपछि लागौँ ट्रेन्डिङ टुडेतर्फ। ट्रेन्डिङ टुडे जहाँ हामी केही त्यस्ता सामग्रीहरू प्रस्तुत गर्दैछौँ। आज पहिलो सामग्री प्रस्तुत गर्न गइरहेको छु आमा दबलम जुन हिमाल छ, आमा दबलम हिमालमा चाहिँ कुवेतको एउटा त्यहाँ कुवेतकै ठुलो झन्डा टाँगिएको थियो। त्यो झन्डा अब नेपालमै राख्ने भनिएको छ। एउटा विवाद भइरहेको थियो। यो दृश्य राख्न चाहन्छु। आमा दबलम हिमालको चुचुरो ढाक्ने गरी अनुमति बेगर कुवेतको सबैभन्दा ठुलो झन्डा यहाँ टाँगिएको थियो। आरोही निर्मल पूर्जाको सहयोगमा आमा दबलमको शिखरमा टाँगेको कुवेतको राष्ट्रिय झन्डालाई के गर्ने, कहाँ पठाउने भन्नेमा अन्यल देखिएको थियो। त्यो अन्यल अहिले हटेको छ। यसबारे सरकारले एउटा निर्णय लिएको छ। अनुमति नलिई खुम्बु क्षेत्रको आमा दबलम हिमालको चुचुरो ढाक्ने गरी गत वर्ष टाँगिएको कुवेतको सबैभन्दा ठुलो झन्डा नेपाल सरकारले कुवेतलाई फिर्ता नगर्ने भएको छ। आमा दबलममा टाँगिएको कुवेतको झन्डा पोखराको सङ्ग्रहालयमा राखिने भएको छ। उक्त झन्डाको अनुमति नलिएकाले विभागले जफत गरेर अब चाहिँ पोखराको सङ्ग्रहालयमा राख्ने भनेर जनाएको छ। यो एउटा जुन विवाद जस्तो देखिरहेको थियो, यसको एउटा टुङ्गो पनि लागेको छ र नेपालका हिमश्रृङ्खलाहरू जो संसारभरि नै प्रसिद्ध रहेका छन् र त्यहाँ कुवेतकै सबैभन्दा ठुलो कुवेतको झन्डा थियो, त्यो चाहिँ आमा दबलममा टाँगिएको थियो। त्यसलाई पोखराको सङ्ग्रहालयमा राख्ने एउटा सरकारले निर्णय गर्दैछ। यो बारेको एउटा सामग्री रहेको थियो। र अर्को एउटा कार्टुन राख्न चाहन्छु, समय सान्दर्भिक कार्टुन रहेको छ। आज एउटा राजनीतिक दलले नेपाल बन्दको आह्वान गरेको छ। यसै सन्दर्भमा कान्तिपुर दैनिकमा गजब छ बा शीर्षकमा अबिनजीले तयार पार्नुभएको यो कार्टुन तपाईँहरूले आफै हेरेर, देखेर, पढेर बुझ्न सक्नुहुनेछ। राजनीतिक रूपमा धेरै टिका टिप्पणीहरू बिहान बिहान नगरौँ। र अर्को हाम्रो कार्टुन अर्को पनि लिएको छु नयाँ पत्रिका दैनिकका लागि रवि मिश्रले तयार पार्नुभएको यो ताल हडताल कार्टुन। यो कार्टुनले समय सान्दर्भिक जुन राजनीतिक घटनाक्रमहरू छ त्यसलाई पनि प्रतिबिम्बित गर्दछ र आज खास गरी एउटा राजनीतिक दलले नेपालमा हडताल भनेर एउटा आयोजना गरेको छ, यसलाई प्रतिबिम्बित गर्ने खालको एउटा कार्टुन रहेको छ। र आज फेब्रुअरी 4 अर्थात् विश्व क्यान्सर दिवस पनि हो। क्यान्सरबाट संसारभर लाखौँ मानिसहरूले वार्षिक रूपमा ज्यान गुमाइरहेका छन् र लाखौँ मानिसहरू हरेक वर्ष नयाँ नयाँ क्यान्सर, नयाँ नयाँ खालका क्यान्सरहरू जुन देखिएका छन्, क्यान्सरका विभिन्न प्रकारहरू रहेका छन् र लाखौँ मानिसहरू क्यान्सरबाट पीडित भइरहेका छन्। यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हामी कुराकानी गर्नको लागि एकजना क्यान्सर सर्भाइभरसँग पनि कुराकानी गर्नेछौँ र क्यान्सर रोग के हो यो विषयमा पनि छलफल गर्नेछौँ र क्यान्सर रोग लाग्दैमा चाहिँ अलिक बढी डराउने, मृत्यु भइहाल्छ भन्ने खालको एउटा धारणा पनि छ र क्यान्सरका विभिन्न उपचारहरू विधिहरू पनि आइसकेका छन् र यही टपिकमा रहेर कुराकानी गर्नेछौँ। एउटा ब्रेक लिन्छौँ, ब्रेकपछि हामी फेरि आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। ब्रेक अघि पनि हामीले कुराकानी गरिसक्यौँ। आज फेब्रुअरी 4 अर्थात् विश्व क्यान्सर दिवस पनि हो आज र क्यान्सरका विरुद्धमा जनचेतना जगाउनको लागि विश्वभरका सबै मानिसहरूले यस विरुद्धमा ऐक्यबद्धता जनाउनको लागि आजको दिनमा क्यान्सर दिवसको रूपमा मनाउने गरिएको छ। र क्यान्सर भन्ने बित्तिकै खास गरी यो हाम्रो बदलिँदो जीवनशैली र खानपिनसँग जोडिएको छ र यसलाई कसरी निर्मूल पार्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा आजको विभिन्न संसारभरि नै अन्तर्क्रियाहरू हुँदै आइरहेको छ। यसै सन्दर्भमा नेपालकै कुरा गर्ने हो भने नेपालमा हाल झन्डै 1000 पुराना र नयाँ यससँग प्रभावित मानिसहरू भएको अनुमान गरिएको छ र वर्षेनी 20,000 मानिसहरू क्यान्सर रोगबाट प्रताडित भइरहेको अवस्थामा यो अवस्था नेपालमा पनि भयावह बन्दै गइरहेको छ र यसलाई नियन्त्रण गर्नको लागि ठोस कदम चाल्नुपर्ने आवश्यकता रहेको छ। यसबीचमा यही विषयमा कुराकानी गर्नको लागि क्यान्सर रोगबाट प्रभावित भइसकेका क्यान्सर सर्भाइभर भन्नु अझ त्यसै गरी क्यान्सरकै विषयमा एउटा किताब पनि लेख्नुभएको छ, क्यान्सरसँगको लडाइँ किताब लेख्नुभएका प्रोफेसर डाक्टर मुरली गोविन्द रञ्जित, मुरली गोपाल रञ्जितजी हामीसँग जोडिसक्नु भएको छ। यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
नमस्ते।
कस्तो छ तपाईँलाई, सन्चै हुनुहुन्छ?
सन्चै छु विकासजी।
र आज हामीसँग जोडिनु भएको छ। आज विश्व क्यान्सर दिवस पनि हो। क्यान्सरकै बारेमा तपाईँले एउटा पुस्तक पनि लेख्नु भएको छ, एउटा आफ्नो अनुभवहरू सङ्गालेर पुस्तक निकाल्नु भएको छ, क्यान्सरसँगको लडाइँ भन्ने एउटा किताब निकाल्नु भएको छ। यही सन्दर्भमा कुराकानी गर्नेछौँ। तपाईँ आफै पनि एउटा क्यान्सर सर्भाइभर हुनुहुन्छ। अलिकति आफ्नो अनुभवको विषयमा यो पुस्तक किन लेख्नुभयो यो बारेमा बताइदिनुहोस् न।
मलाई 5 प्रोस्टेट क्यान्सर भएको थियो र जब म प्रोस्टेट क्यान्सर भएर नेपालमा उपचार गर्न नेपालका विभिन्न क्यान्सर हस्पिटलमा जाने क्रममा अब सिन्सियरली भन्नुपर्छ, अलिकति डक्टरहरूले मलाई अब तपाईँ मेटास्टेटिक शरीरमा सरिसकेको छ र तपाईँ चाहिँ 6 महिना मात्र सर्भाइभ हुन्छ होला, तपाईँको आयु 6 महिना मात्र हुन्छ भनेपछि म धेरै आत्तिएँ र मेरो परिवारहरू आत्तिए। त्यसपछि चाहिँ थप उपचारको लागि के गर्ने र कसो गर्ने भन्ने सल्लाहको सन्दर्भमा हामी भारत देशीय राजीव गान्धी क्यान्सर अस्पतालमा गयौँ र त्यहाँ 6 साइकल किमो लिइसकेपछि मैले चाहिँ एक हिसाबले सर्भाइभ हुने चान्स पाएँ। आज यो स्थितिमा आएको छु।
पहिलोपटक जब तपाईँलाई क्यान्सर भन्ने चिकित्सक डाक्टरले सुनाउनु भयो नि तपाईँलाई क्यान्सर लागेको छ भन्ने, तपाईँलाई कस्तो अनुभव भयो?
पञ्चायत नै भन्नुपर्छ, मेरो 60औँ जन्मदिनमा मैले क्यान्सर भएको थाहा पाएँ। 60औँ जन्मदिन मनाउने क्रममा ठ्याक्कै त्यसको भोलिपल्ट मेरो बायोप्सीको रिपोर्ट आयो। त्यसमा मेरो चाहिँ स्कोर हुँदो रहेछ 5 + 3 8 भएको रहेछ मेरो स्कोर। त्यो स्कोर भनेको झन्डै वर्स 4th स्टेजको क्यान्सर भन्दो रहेछ र पिएसए यो प्रोस्टेट क्यान्सरमा पिएसएले मेजर गरेर रहेछ। पिएसए मेरो को रेन्ज चाहिँ 0 to 4 हुँदो रहेछ, तर मेरो चाहिँ 208 पुगेको रहेछ। त्यस कारणले डाक्टरहरू धेरै डराएको र मेरो चाहिँ झन्डै लास्ट स्टेज क्यान्सर भएको हुनाले ट्रिटमेन्ट कसो गर्ने के गर्ने भन्ने कन्फ्युजिङ थियो। र तैपनि त्यति बेला मैले आफूलाई आत्मबल डह्रो पारेर र मेरो परिवारहरूको सपोर्ट, विशेष त मेरो श्रीमती सकिला रञ्जित र मेरा छोराछोरीहरू र मेरा आत्मजनहरू सबैको सहयोगबाट आजको म यो दिन हेर्न पाइरहेको छु।
तपाईँले क्यान्सर लागिसक्दाखेरि भोगिसक्दाखेरिको चाहिँ अब अहिले भोगाइको क्रम पनि अब तपाईँ क्रमिक रूपमा निको हुने क्रममा हुनुहुन्छ होइन, सर्भाइभ गरिरहनु भएको छ। यो बिचमा चाहिँ तपाईँले के बुझ्नुभयो, यो क्यान्सर भनेको रोग के रहेछ, तपाईँको बुझाइ र भोगाइ के हो?
मैले यो बिचमा चाहिँ उपचार गर्ने क्रममा धेरै अध्ययनहरू गर्ने, वेबसाइटहरूमा जाने र धेरै किताबहरू पढ्ने कोसिस गरेँ र के रहेछ भने क्यान्सर भनेको कुरा यदि सुरुको अवस्थामा यदि आइडेन्टिफाई गर्नु पर्यो, जहाँबाट सुरु भएको त्यही अवस्थामा यदि डक्टरकहाँ हामी पुग्न सक्यौँ भने त्यो क्यान्सर चाहिँ 80% क्यान्सर चाहिँ निको हुने चान्स रहेछ। तर जब त्यो शरीरको अन्य भागमा सरिसक्छ अथवा मेटास्टेटिक स्टेजमा पुगिसक्छ त्यसपछि क्यान्सरको निको हुने सम्भावना हुँदैन। यसलाई सबसाइड गर्ने मात्र हो, म जस्तै सर्भाइभ भएर बस्ने मात्र हो। त्यस कारणले म चाहिँ के भन्न चाहन्छु भने क्यान्सर लाग्न सक्ने सम्भावित मानिसहरू र समय समयमा हामीले साधारण मानिसहरूले पनि क्यान्सरको लागि आजभोलि चेक गर्ने छ, प्री क्यान्सर लागेको छ कि छैन अथवा लाग्ने सम्भावना छ कि छैन भनेर चेक गर्ने पद्धति पनि आइसकेको छ। त्यस कारणले सम्पूर्ण जति पनि मानिसहरू छ, आफूलाई शङ्का लाग्ने मानिसहरू त्यो टेस्ट गरेर आफूलाई सेफली बस्नु म अनुरोध गर्छु।
र क्यान्सर एज अ सर्भाइभ गर्ने क्रममै तपाईँले एउटा पुस्तक पनि लेख्नुभयो, क्यान्सर रोगको लडाइँ भन्ने। यो पुस्तक चाहिँ लेखौँ लेखौँ कहिले लाग्यो तपाईँलाई, किन लाग्यो?
सबभन्दा पहिला त आज तपाईँको कार्यक्रमबाट म सबैलाई पब्लिक गर्न चाहन्छु मेरो यो किताब क्यान्सर विरुद्धको लडाइँ देखाइदिएँ मैले। आजै मैले शुभ मुहुर्तमा तपाईँकोबाट एक पब्लिक गरेँ र मलाई के लाग्यो भने क्यान्सर लागिसकेपछि मान्छेहरू धेरै विचलन हुने, आत्तिने, डराउने, हतोत्साहित हुने मैले धेरै पाएँ। धेरै क्यान्सर रोगीहरूलाई जब मैले भेटेँ त्यसपछि ओहो यसको लागि त केही उपाय गर्नु पर्यो भनेर मैले सोचेर चाहिँ ती हतोत्साहित हुने मानिसहरूको लागि के राहत होस् र मनोबल बढोस् भन्ने हिसाबले मैले आफ्नै भोगाई, आफ्नै सिकाइ, आफूले देखेका, भोगेका, सिकेका र पढेका कुरा आधारमा मैले क्यान्सरसँगको लडाइँ मेरो अनुभव र अरू साथीहरूको समस्या देखेर सुनेर त्यो आधारमा मैले क्यान्सरसँगको लडाइँ लेख्ने प्रयास गरेँ।
र यो क्यान्सरसँगको लडाइँ पुस्तक लेख्ने क्रममा तपाईँले विभिन्न अध्ययन पनि गर्नुभयो, तपाईँको आफ्नै भोगाइ पनि छ। तपाईँलाई के लाग्छ, यो क्यान्सर चाहिँ पूर्ण रूपमा निको हुने रोग हो?
होइन, मैले अघि पनि भने क्यान्सर यदि इनिसियल स्टेजमा छ, क्यान्सर जहाँबाट सुरु भयो त्यही ठाउँमा मात्र छ भने अहिले टेक्नोलोजी आइसकेको छ, रोबोटिक सर्जरी भन्छ, त्यो सर्जरीबाट ठ्याक्कै त्यो क्यान्सरलाई निकालेर फालिसकेपछि शरीरमा हाम्रो क्यान्सर हुँदैन। जब चाहिँ शरीरको अन्य ठाउँमा फैलिसकेपछि चाहिँ त्यो रोबोटिक सर्जरी सम्भव छैन र त्यति बेला चाहिँ किमो, रेडियोथेरापी र अन्य ट्रिटमेन्टमा हामी जानुपर्ने हुन्छ। मात्र हामी सर्भाइभल भएर म जस्तै सर्भाइभल पेसेन्टको रूपमा लाइफ बिताउनु पर्ने हुन्छ।
र जब मानिसहरूलाई क्यान्सर लाग्यो भन्छन् एकदमै आत्तिने गर्छन्, उनीहरूको मानसिक रूपमा अझै आर्थिक सामाजिक रूपमा पनि एक किसिमको विचलन आउने जस्तो देखिन्छ होइन? यो कति अझै कति नेपालीहरू चाहिँ भारतमा गएर उपचार गराइरहेका छन् र नेपालमा पनि उपचार हुन्छ क्यान्सरको, किन मानिसहरू भारत गएर उपचार गरिरहेका छन्, नेपालमा पनि उपचारको विधिहरू छ। यो सबै हेर्दाखेरि जुन यो अवस्था आउँछ नि, आर्थिक रूपमा विचलन हुने, मानसिक रूपमा विचलन हुने, यो अवस्थालाई पनि अलिकति यो घटनाक्रमलाई पनि बताइदिनुहोस् न।
वास्तवमा म त भन्छु नेपालमा क्यान्सरको लागि धेरै हस्पिटलहरू स्थापना भइसकेका छ, क्यान्सरका डक्टरहरू पनि स्पेसलिस्ट पनि धेरै छन्। यहाँ अर्को कुरा मेडिकल सुविधाहरू टेक्नोलोजीदेखि र मेसिनदेखि र इक्विपमेन्टहरू जम्मै छन्। नेपालमा पनि उपचार हुन सक्छ, तर पनि हामी म जस्तै स्टेजमा, किनभने कहिलेकाहीँ के हुन्छ भने मेडिकल पर्सनलहरूले गल्ती गरेर कहिलेकाहीँ एक दुईवटा शब्दहरू मलाई जसरी भने नि तपाईँ 6 महिना मात्र बाँच्छ, त्यस्तो चाहिँ नभनिदिनुहोस् प्लिज। मलाई चाहिँ भन्नुभयो, अरूलाई नभन्नु। म जस्तो शिक्षितलाई भन्यो, अरू निसायहरूलाई भन्यो झन् कति विचलन हुन्छ होला। मैले त आफूलाई आत्मबल डरो गरेर म इन्डियामा गएर उपचार गरेँ, म सक्षम भएकोले, आर्थिक रूपमा सक्षम भएकोले म गएँ। तर पनि नेपाल छोडेर बाहिर जाने, मलाई जहाँसम्म राजीव गान्धी क्यान्सर हस्पिटलमा उपचार गर्ने क्रममा मैले के पाएँ भने त्यहाँ चाहिँ यहाँबाट यहाँको मेडिकल टिमहरूबाट अलिकति सेटिस्फाइड नभएकाहरू र अझ आर्थिक रूपबाट अलिकति सम्पन्न मानिसहरू र अझ म जस्तै अलिकति लागेका र नेपालमा उपचार गर्दा गर्दा चाहिँ उपचार बिग्रिसकेका मान्छेहरू, त्यस्ता खाले मानिसहरू चाहिँ प्राय इन्डियामा गएको मैले पाएँ।
र यो तपाईँले अघि पनि कुरा गर्नुभयो कि बानी बेहोराको विषयमा खास गरी बिरामीप्रति गर्ने समाजले, परिवारका सदस्यले गर्ने जुन व्यवहार हुन्छ, व्यवहारका कुराहरू भयो, आत्मविश्वास भयो, यो औषधिसँगै यस्ता विषयहरूले पनि म्याटर गर्छन् होइन?
विकासजी, पोइन्ट अवश्य नै म त भन्छु, बिरामीहरूलाई औषधिले 50% मात्र काम गर्छ, 25% आत्मविश्वासले काम गर्छ र 25% चाहिँ आफ्ना परिवार, नाता कुटुम्ब र साथीभाइहरूले को सद्भावले काम गर्छ। त्यसैले म के भन्छु भने प्लिज क्यान्सर बिरामीहरूलाई माया गर्नुहोस्, उनीहरूलाई हकार्ने पकार्ने, उनीहरूसँग शिक्षित गर्ने नगर्नुहोस्। क्यान्सर बिरामी भनेको पापी होइन, हामी पनि धर्मका भागीदारी हौँ। त्यस कारणले हामीलाई माया गर्नुहोस्। र हाम्रो समाजमा मैले के देखाएको छु भने क्यान्सर लाग्ने बित्तिकै दोस्रो दर्जाको मानिस जस्तो चाहिँ फिल गर्ने म आफैले पनि फिल गरेको छु। म एउटा प्राध्यापक भएको नाताले म ब्याकग्राउन्डले सिभिल इन्जिनियर पनि हो, म इन्भाइरोमेन्टल इन्जिनियर पनि हो। इन्भाइरोमेन्टमा पिएचडी गरेको मान्छे म जस्तो लेभलको मान्छेले यस्तो फिल गरेको छ भने अरू मभन्दा कम आर्थिक भएका र अशिक्षित वर्गले कस्तो फिल गरे होला।
तपाईँ आफै पनि एउटा उदाहरण हुनुहुन्छ होइन?
त्यस कारणले
तपाईँ एउटा अवकाश प्राप्त जीवनमा 60 वर्ष उमेर पुगिसकेपछि क्यान्सर लागेर फेरि अहिले चाहिँ निको हुने चरणमा अथवा सर्भाइभिङको चरणमा हुनुहुन्छ भने तपाईँ आफै पनि एउटा उदाहरण हुनुहुन्छ।
नेपाल सरकारमा 36 वर्ष सेवा गरेर नेपाल सरकारको इन्जिनियरिङ सेवाको म सिनियर डिभिजन इन्जिनियरबाट रिटायर भएँ। रिटायर भइसकेपछि मैले अहिले पनि अझ कन्सल्टेन्ट्स भएर मैले अझ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा अझ पनि वातावरण विज्ञको रूपमा अहिले आजभोलि म काम पनि गरिरहेको छु र केही 3-4वटा कलेजहरूमा अझ पनि पढाउँछु। नेसनल ओपन कलेजमा पढाउँछु र त्यस्तै गरेर नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायण भक्तपुरको म रेगुलर प्रोफेसर नै छु र त्यस्तै गरेर Lumbini International College of Science and टेक्नोलोजीमा पढाउँछु र मैले आफ्नो जीवनलाई सकेसम्म एक्टिभ बनाउँछु। म क्यान्सर बिरामीहरूलाई म के भन्छु भने जीवनलाई सबैसम्म सक्रिय बनाउनुहोस् र यसले हामीलाई अझ लामो समय जिउनलाई चाहिँ सहयोग गर्छ।
जो क्यान्सर लागेका बिरामी छन्, उनका परिवार छन्, आफन्त छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
विकासजी, सबभन्दा पहिला त प्लिज क्यान्सर बिरामीहरूलाई चाहिँ के गर्नुहोस् भने माया गर्नुहोस्। उहाँहरूको उचित व्यवस्थापनको लागि कहाँ लगेर हुन्छ, कुन हस्पिटलमा लगेर हुन्छ, कुन डाक्टरमा लगेर हुन्छ भन्ने कुरा गर्ने भने क्यान्सर बिरामीहरू क्यान्सरका परिवार र आफन्तहरूले गर्ने हो, उहाँले राम्रो गर्नुहोस्। त्यस कारणले क्यान्सर बिरामीको कसरी आत्मबल बढ्न सक्छ, आत्मबलले सबभन्दा ठुलो कुरा हो। औषधि त आफ्नो ठाउँमा छँदैछ, औषधिले काम गर्छ नै, तर औषधिको काम गराउनलाई त्यो मानिसको शरीर पनि त ठिक हुनु पर्यो नि। त्यस कारणले त्यो मानिसको शरीर र मनस्थिति ठिक हुनको लागि मलाई जहाँसम्म लाग्छ चाहिँ आत्मबल दह्रो गर्नलाई सम्पूर्ण परिवारहरूले र अन्यहरूले पनि सहयोग गर्नुपर्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अलि अन्तिम चरणमा पनि छौँ र तपाईँको आफ्नै अनुभव, तपाईँ एज अ क्यान्सर सर्भाइभरको रूपमा चाहिँ तपाईँको जीवनशैली होइन, क्यान्सर रोग लागिसकेपछिको जीवनशैली, खानपिनमा केही परिवर्तन गर्न आवश्यक छ अथवा जो स्वस्थ मानिसहरू छन् उनीहरूले पनि क्यान्सरबाट जोगिनको लागि केही गर्न आवश्यक छ?
सबभन्दा पहिला त हो अवश्य नै क्यान्सर बिरामीहरूले आफ्नो लाइफस्टाइलमा संयमित भएर अगाडि बढ्नुपर्छ र दैनिक व्यायाम गर्ने कुरादेखि लिएर खानपानमा शाकाहारी भयो भने अझ राम्रो। अब रेड मिटहरू तिनीहरू प्रयोग नगर्ने र सकेसम्म प्रोटिनियस खानाहरू खानु त पर्छ तर लिमिटेड खाने र त्यति मात्र नभएर डाइटिसियनको सल्लाह अनुसार खाना खाने र औषधिहरू नियमित खाने र आफूलाई सकेसम्म अध्ययन अध्यापनमा र अन्य आफ्नो रेगुलर काम, आफ्नो प्रोफेसन जुन छ प्रोफेसनमा व्यवस्थित बनाउने र झोक्रेर एक्लिएर नबस्ने र परिवारसँग जसरी सामान्य क्यान्सर हुनुभन्दा अगाडिको अवस्था छ त्यही अवस्था जस्तो सोचेर चाहिँ आफूलाई दिनहरू बिताउने गऱ्यो भने मलाई जहाँसम्म लाग्छ क्यान्सर बिरामीहरूलाई चाहिँ सहज रूपले लङ्गिटिभिटी अथवा जीवन चाहिँ लामो यात्रा गर्न
पक्कै पनि तपाईँले भने जस्तै रञ्जितजी, तपाईँले भने जस्तै क्यान्सर लाग्ने बित्तिकै कतिपय मानिसहरू भन्ने गर्छन् कि अब क्यान्सर रोगीको मृत्यु हुन्छ, रोग लाग्ने बित्तिकै चाँडै मृत्यु हुन्छ भन्ने मानिसहरूको जुन बुझाइ छ, यो चाहिँ जीवनको एउटा भनौँ न हिँड्दै गर्दाको एउटा ठेस लागेको मात्रै हो होइन, जीवन अझै अगाडि बढाउन सकिन्छ क्यान्सर रोग लागेर पनि भनेर बुझ्न सक्छौँ हामी।
सकिन्छ।
अन्त्यमा
अब यहाँ त म के भन्छु भने मेरो श्रीमतीलाई एकजनाले भनेको थियो तपाईँको श्रीमानले क्यान्सर लाग्यो बिचरा भनेर भनेको छ क्या। भनेपछि मेरो श्रीमतीले एकैचोटि के भनेको छ, के मान्छेहरू क्यान्सर रोगले मात्र मर्छ, अरू रोगले मर्दैन भनेर रिसाएर भनेको थियो। त्यो दिन मलाई थाहा छ। म के भन्छु भने सबै रोगले मर्छ, क्यान्सर रोगभन्दा अरू रोगले धेरै मानिसहरू मरिराखेको छ। तर क्यान्सर रोगले के हुन्छ भने कि अरू रोगहरू झट्ट मर्छ, जस्तै ब्रेन हेमरेज भयो, स्ट्रोक भन्यो र हार्ट एट्याक भयो भने मान्छेहरू केही नसोचेर मर्छ, तर क्यान्सर रोगमा चाहिँ मानिसहरूले समय पाउँछ र म कहिले मर्दैछु भन्ने कुरा चाहिँ इन्डाइरेक्टली अलिकति जानकारी हुन्छ र आफ्नो व्यवस्थित गर्छ। त्यसैले क्यान्सर बिरामी र म त अर्को हिसाबले चाहिँ भाग्यमानी भन्छु, आफ्नो जीवनमा बचे खुचेका कामहरू सबै गरेर जान पाउने भए र व्यवस्थित गरेर जान पाउने भए क्यान्सर बिरामीलाई चाहिँ म भन्छु अरू बिरामीभन्दा चाहिँ भाग्यमानी बिरामी भन्छु, किनभने उसले चाहिँ आफ्नो जीवनलाई कसरी चाहिँ अन्तिम समयसम्म व्यवस्थापन गर्ने भन्ने समय पाउँछ।
हस्, धन्यवाद यहाँको अमूल्य यो अनुभवको लागि, तपाईँको समयको लागि, जानकारीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विकासजी, म अन्तमा एउटा सानो कुरा,
हजुर हजुर, कृपया।
धन्यवाद विकासजी।
हजुर,
मलाई सानो अन्तिममा मैले छुट्याएँ यो विकास, यो मन्त्र छ यो क्यान्सर पेसेन्टहरूको लागि, तन मन धन र व्यवस्थापन। यो मैले आफ्नो अध्ययनको क्रममा मैले प्रतिपादन गरेको एउटा भनौँ न एउटा सूत्र जस्तो हो। यसलाई तन भनेको आफ्नो शरीरलाई चुस्त राख्नुहोस्, मनलाई संयमित राख्नुहोस् र धन कहाँबाट आउँछ भने पिर नगर्नुहोस्, व्यवस्था बिस्तारै हुन्छ, आफ्नो अवकाश अनुसार ट्रिटमेन्ट गर्नुहोस् र त्यति मात्र नभएर राम्रो व्यवस्थापन हुने भने क्यान्सरको राम्रो उपचार हुन सक्दैन। त्यस कारणले सम्पूर्ण मानिसले तन मन धन व्यवस्थापन को लागि चाहिँ मेरो क्यान्सरसँगको लडाइँ किताब पनि यही सिद्धान्तको आधारमा तयार गरेको छु। धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, एकदमै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर मुरली रञ्जित। उहाँ क्यान्सर सर्भाइभर पनि हुनुहुन्थ्यो र उहाँले एउटा पुस्तक लेख्नुभएको छ क्यान्सर रोगको लडाइँ भन्ने, जुन पुस्तकको आज हाम्रै कार्यक्रम मार्फत विमोचन पनि गर्नुभयो। र आज फेब्रुअरी 4 अर्थात् विश्व क्यान्सर दिवस पनि हो र क्यान्सर भनेको खास गरी जीवनशैलीसँग जोडिएको कुरा, हाम्रो खानपिनसँग जोडिएको कुरा र खास गरी सुर्तीजन्य पदार्थको सेवनले गर्दाखेरि अलि तौललाई हामीले सन्तुलित बनाउन नसक्दाखेरिको कुराहरू र पछिल्लो समय हामी चाहिँ मदिराहरू सेवन, बढी मदिरा सेवन, त्यसै गरी प्याकेटका खानेकुराहरू खाइरहेका हुन्छन्, फलफुल खाने ह्याबिट हाम्रो हराइरहेको छ। यस्ता कुराहरूमा हाम्रा खानपिन जीवनशैलीमा ध्यान दियौँ भने क्यान्सर रोगबाट बच्न सकिन्छ। र आज यति नै, यो सन्दर्भमा यति नै कुराकानी गर्दै भोलि फेरि नयाँ विषय र फरक सन्दर्भमा कुराकानी लिएर आउनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।